अध्याय 13, पहिलो आदम र अन्तिम आदम। उत्पत्ति अध्याय 1, 2, 3 को लेखोट छोटो इतिहास जस्तै देखिए तापनि आत्मिक रूपमा अर्थ लगाउने हो भने यसको क्षेत्र अत्यन्त विशाल छ। हामीले आदम, हव्वा अनि सर्पको इतिहासलाई सामान्य प्रोटेस्टेन्ट मण्डलीले जस्तै प्राचीन अदनको बगैँचाको एक इतिहासको रूपमा मात्र हेर्नु हुँदैन। यो इतिहासद्वारा परमेश्वरले पहिलाको संसारदेखि यो संसारको विषयको गम्भीर सत्यतालाई पत्ता लगाउन सक्ने गराउनु भएको छ। सर्वप्रथम आदमको विषयमा प्रेरित पावलले लेखेका छन्, रोमी अध्याय 5 पद 14, ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थिए। दोस्रो, हव्वाको विषयमा प्रेरित पावलले लेखेका छन्, दोस्रो कोरिन्थी अध्याय 11 पद 3, तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। तेस्रो, सर्पको विषयमा प्रेरित यूहन्नाले लेखेका छन्, प्रकाश अध्याय 12 पद 9, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। हव्वालाई छलेको सर्पलाई जनाएर प्राचीन सर्प अनि त्यो प्राचीन सर्पलाई ठुलो अजिङ्गर दियाबलस वा शैतान भनिएको छ। यसलाई आत्मिक रूपमा हेर्ने हो भने पृथ्वी सृष्टि हुनुभन्दा अघिको स्वर्गदूतको संसारको रहस्यमय सिद्धान्त अनुसन्धान गर्न सक्नेछौँ। आदमले पृथ्वी सृष्टि हुनु अघि स्वर्गदूतको संसारमा रहनुभएका येशूज्यूलाई सङ्केत गरेको हो भने हव्वाले चाहिँ येशूज्यूले आफ्नो अगालोभित्र माया गर्नुभएको स्वर्गदूतहरूलाई सङ्केत गरेको हो। यशैया अगमवक्ताले लुसिफर स्वर्गदूतले स्वर्गमा कस्तो क्रियाकलाप गरेको थियो भन्ने कुरा प्राचीन बेबिलोनका राजाको क्रियाकलापद्वारा वर्णन गरेका छन्। यस्तो लेखिएको छ, यशैया अध्याय 14 पद 12, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। त्यसैले उत्पत्ति अध्याय 1, 2, 3 मा उल्लेखित आदम, हव्वा र सर्पको विषयलाई आत्मिक र शारीरिक दुवै दृष्टिकोणद्वारा फेरि एकपल्ट अध्ययन गरौँ। प्राचीन अदनको बगैँचामा एक सुखी दम्पति थिए जसको नाउँ आदम र हव्वा थियो। परमेश्वरको आदेश मानिरहेको हुनाले उनीहरू खोटरहित थिए अनि सबै थोकमाथि शासन गर्न सक्ने पृथ्वीका शासक थिए। आदमले परमेश्वरको वचनलाई अकाट्य रूपमा मान्नको निम्ति प्रयत्न गरेका थिए र शैतानले जतिसुकै धूर्त षड्यन्त्र रचे तापनि आदमलाई लोट्ने गराउन सकेको थिएन। परमेश्वरले आदमलाई असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्ने एउटा आज्ञा दिनुभयो। आदमले परमेश्वरको आज्ञालाई दृढताका साथ पालन गर्छन् भन्ने कुरा जानेको शैतान सिधै आदममा पस्न नसकी आदम नभएको मौका पारेर त्यसले कमजोर हव्वालाई छलमा पार्यो। हव्वालाई नै छल्ने शैतानको उद्देश्य नभए तापनि हव्वालाई पहिला छलेमा आदम पनि साथसाथै लोट्ने कुरा शैतानलाई निश्चित रूपमा थाहा थियो, किनभने यस्तो लेखिएको छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो र तिनीहरू एउटै शरीर हुन्छन्। आदमले हव्वालाई एउटै शरीर जस्तै प्रेम गरेकोले हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल खाएमा आदमले पनि सँगै खानेछ भन्ने कुरामा शैतान विश्वस्त थियो। साँच्चै शैतानको योजना अनुसार हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल खाइन् भन्ने कुरा जानेका आदमले बाँचे पनि सँगै बाँचौँ, मरे पनि सँगै मरौँ भन्ने सोचाइले निषेध गरिएको फल सँगै खाए अनि अन्त्यमा यी दुवैजना अदनको बगैँचाबाट धपाइए। त्यसो भए आदम र हव्वाको यो इतिहासले हामीलाई के सिकाएको छ होला? यस्तो लेखिएको छ, पहिलो कोरिन्थी अध्याय 15 पद 45, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। रोमी अध्याय 5 पद 12, ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थिए। माथिका वचनहरूमा आदमको उदाहरणद्वारा येशू ख्रीष्टको विषयको गम्भीर सत्यता पत्ता लगाउन सकिन्छ भन्ने अर्थ समाहित छ। फेरि भन्ने हो भने आदमले पछि आउनुहुने येशू ख्रीष्टलाई सङ्केत गर्दछ भने हव्वाले चाहिँ येशू ख्रीष्टभित्र रहेका पवित्र जनहरूलाई सङ्केत गर्दछ। यस्तो लेखिएको छ दोस्रो कोरिन्थी अध्याय 11 पद 2। ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। यसकारण आदम र हव्वाको इतिहास येशूज्यू र उहाँका सन्तहरू बीचको गम्भीर सत्यतालाई अनुसन्धान गर्न सकिने गरेर लेखिएको छ। मानवीय संसारलाई सृष्टि गर्नु अघि आत्मिक संसारमा रहँदाको समयमा येशू ख्रिस्टले आफ्नो अगालोमा रहेका पवित्र जनहरूलाई आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुभएको थियो। अर्थात् आदमले हव्वालाई प्रेम गरे जस्तै उहाँले तिनीहरूलाई प्रेम गर्नुभएको थियो। अनि आदमसँग पृथ्वीमाथि शासन गर्ने अधिकार भए जस्तै येशू ख्रिस्टसँग चाहिँ सम्पूर्ण ब्रह्माण्डमाथि शासन गर्ने अधिकार थियो। त्यसैले शैतानले त्यो राज्याधिकारलाई लक्षित गरेर मौका छोपी येशूज्यूले अति प्रेम गर्नुहुने स्वर्गका स्वर्गदूतहरूलाई छलमा पारेर हव्वालाई जस्तै पाप गर्न लगायो र स्वर्गबाट निष्कासित हुनुपर्ने गरायो। त्यसो गरेर येशूज्यूलाई पनि अरू पाप गरेका स्वर्गदूतहरू जस्तै पृथ्वीमा झार्ने योजना त्यसले बनाएको थियो। येशूज्यू पृथ्वीमा झर्नु भई शरीर धारण गर्नुभयो भने हव्वालाई छलमा पारे जस्तै येशूज्यूलाई पनि छलमा पारेर स्वर्ग जानबाट रोक्न सक्छु भन्ने कुराप्रति शैतान विश्वस्त थियो। साँच्चै शैतानले योजना गरे जस्तै पाप गरेका आत्माहरूलाई बचाउनको निम्ति येशूज्यू स्वयं शरीर धारण गर्नु भएर पृथ्वीमा आउनुभयो र पाप गरेका आत्माहरूको पापको ज्याला स्वरूप उहाँले आफ्नो शरीरलाई प्रायश्चितको बलिको रूपमा अर्पण गर्नुभयो। पापको ज्याला मृत्यु हो भनिएकोले पाप गरेका आत्माहरूलाई मुक्ति दिलाउनको निम्ति चाहिँ पाप नगर्ने धर्मीले अधर्मीको बदलामा मर्नुपर्छ। प्राचीन समयको नियम अनुसार पापी एकजना मानिसलाई छोडिदियो भने त्यो छोडिदिने व्यक्ति चाहिँ उक्त मानिसको बदलामा मर्नु पर्थ्यो। त्यसकारण येशूज्यूलाई क्रुसमा टाँग्न लगाउने पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूले समेत गिल्ला हाँसो गर्दै यसो भनेका थिए, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। तर येशूज्यू पाप गर्ने आत्माहरूको निम्ति मर्नु भए तापनि उहाँ उल्टै मरेकाहरूबाट पुनरुत्थान हुनुभएर यो संसार र सारा ब्रह्माण्डमा आफ्नो महिमा प्रकट गर्नुभयो। यसबाट शैतान आश्चर्यचकित भयो। पापको ज्याला मृत्यु हो भनिएको अनि फेरि जुन प्राणले पाप गर्छ त्यही मर्छ भन्नुभएकोले येशूज्यूले पाप गर्ने आत्माको बदलामा मर्नु भएर पाप गर्ने आत्मालाई बचाउनु भए तापनि आफै चाहिँ बाँच्न सक्नुहुने छैन भन्ने शैतानले सोचेको थियो। तर येशूज्यूले पाप गर्ने आत्माहरूलाई बचाउनुभयो र स्वयं पनि पुनरुत्थान हुनुभयो। यो गम्भीर सिद्धान्त उहिले मोसाको व्यवस्थामा छायाको रूपमा देखाइदिनु भएको निस्तार चाड र प्रायश्चितको दिनभित्र लुकाइएको थियो। निस्तार चाड चाहिँ यो पापमय संसारलाई सङ्केत गर्ने मिश्र देशमा दासत्वको जीवन बिताइरहेका इस्राएलीहरूलाई डोर्याएर ल्याएको चाड थियो। अनि प्रायश्चितको दिन चाहिँ सम्पूर्ण इस्राएलीहरूको पाप र पवित्र स्थानलाई फोहोर पारेका सबै अपवित्र कुराहरूलाई शैतानको रूपमा सङ्केत गरिएको छाडा छोड्ने बोकाको टाउकोमा दुई हात राखेर सारेपछि एक्लास ठाउँमा पठाउने चाड थियो। यो चाहिँ भविष्यमा हुन आउने कुराको छाया हो। वास्तवमा येशूज्यूले क्रुसमा बगाउनु भएको अनमोल रगत निस्तार चाडको थुमाको रगत भएर यो पापमय संसारबाट उहाँले आफ्ना प्रजाहरूलाई डुर्याउनु भयो र प्रायश्चितको दिनको पाप बलिको बोकाको रगत पनि भएर आफ्ना प्रजाहरूको सम्पूर्ण पाप प्रायश्चित गरिदिनु भयो। अनि त्यो सम्पूर्ण पाप छाडा छोडिने बोकाको वास्तविकता भएको शैतानमाथि सार्नु भएर सम्पूर्ण मानिसहरूलाई बचाउन सक्नुको साथै आफै पनि बाँच्न सक्नु भएको हो। फेरि भन्ने हो भने मृत्यु चाहिँ पापद्वारा आएकोले पाप हटेमा मृत्यु पनि हट्छ। यसकारण मृत्युमा पुर्याउने सम्पूर्ण मानिसहरूको पाप शैतानतर्फ सरेर गएमा मृत्यु पनि शैतानतर्फ नै सरेर जान्छ। यसरी तुलना गरी हेर्ने हो भने सम्पूर्ण मानिसको पापको सट्टामा मर्नुभएका येशूज्यूले सम्पूर्ण मानिसहरूको पापलाई एक्लै बोक्नु भएर त्यो पाप शैतानमाथि सार्नु भएकोले येशूज्यूबाट मृत्यु हटेर गई उहाँ फेरि जीवित हुन सक्नु भएको हो। यस्तो रहस्यमय सिद्धान्त थाहा नपाएको शैतानले येशूज्यूलाई पापको आरोप लगाएर मारेमा विजयी हुन सक्नेछु भन्ने सोचेर उहाँलाई क्रुसमा टाँगेर मार्यो। तर त्यो सम्पूर्ण पाप आफैतर्फ फर्केर आउँछ भन्ने कुराप्रति त्यो अनभिज्ञ थियो। येशूज्यू पुनरुत्थान हुनुभएर उचालिनु भएपछि स्वर्गको पहिला जन्मेकाहरूका सभामा सहभागी भइरहेको शैतानलाई मृत्युको अखडा यो पापमय संसारमा पूर्ण रूपले धपाउनुभयो। यस्तो लेखिएको छ हिब्रू अध्याय 2 पद 14। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियावलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। यूहन्ना अध्याय 12 पद 31। अब यस संसारको न्याय हुन्छ। यस संसारको शासक बाहिर फालिनेछ अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। प्रकाश अध्याय 12 पद 4। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाइएर उहाँको सिंहासनमा लगियो अनि स्वर्गमा लडाईँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियावलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। माथि लेखिएका पदहरूलाई सँगै राखेर अध्ययन गर्ने हो भने येशूज्यू क्रुसमा टाँगिनुभन्दा अघि चाहिँ शैतानसँग स्वर्गको पहिला जन्मेकाहरूका सभामा उपस्थित हुने अधिकार भएकोले त्यो स्वर्गबाट पूर्ण रूपले धपाइएको थिएन। तर येशूज्यू पुनरुत्थान हुनुभएर उचालिनु भएपछि शैतानलाई धपाएर उहाँले विजयको गीत गाउनुभएको हो। कसै कसैले प्रकाश अध्याय 12 को पद 7 उल्लेखित स्वर्गमा लडाईँ भनिएको त्यो लडाईँ आदमले पाप गरेको बेला भएको हो र परमेश्वरबाट श्राप पाएर शैतान अदनको बगैँचाबाट धपाइएको हो भनेर सोच्ने गर्छन्। वास्तवमा आदमले पाप गर्नु अघि नै शैतान स्वर्गबाट पाप गरेर धपाइएको थियो। तर आदम र हव्वा जस्तै पूर्ण रूपले पृथ्वीमा धपाइएको होइन कि आदमको राज्याधिकार खोसेर त्यसले राज्य गरिरहेको थियो। त्यसैले स्वर्गमा पहिला जन्मेकाहरूको सभा हुँदा शैतान चाहिँ पृथ्वीको प्रमुखको रूपमा सहभागी हुँदै आएको थियो। यदि आदमले पाप गरेको त्यो बेलामा नै शैतान आदमसँगै पृथ्वीमा धपाइएको भए स्वर्गको पहिला जन्मेकाहरूका सभामा शैतान सहभागी हुन सक्ने थिएन। येशूज्यू क्रुसमा टाँगिनु भएर पुनरुत्थान हुनुभई उचालिनु भएपछि शैतान स्वर्गबाट पूर्ण रूपले धपाइएको हो। त्यसरी धपाइएपछि पृथ्वीमा झरेर शैतानले परमेश्वरको मण्डलीलाई सतायो अनि फेरि अन्तिममा बाँकी रहेका परमेश्वरका सन्तानहरूलाई सताउनेछ। यसकारण येशूज्यू अन्तिम आदम हुनुको साथै उद्धार पाउने आत्माहरू चाहिँ अन्तिम हव्वा हुन् भन्न सकिन्छ।